हेर्नुहोस् दर्शकवृन्द, श्रीमान हेर्नुहोस् भर्खरै विदेशबाट श्रीमतीको लागि लत्ता कपडा गरगहना लिएर नेपाल आइपुगे।
ए मुसाले मात्रै हो घर त,
हेर्नुहोस्, नेपाल आइपुग्दाखेरि तालचा लाएर फरार श्रीमती। दर्शकवृन्द
श्रीमतीले घर उहाँ छ, मुसाले बिग्राएको छ घर त।
हो र आमामामा, हेर्नुहोस् यहाँनिर श्रीमतीले घर छाडेर गएपछि हेर्नुहोस् दर्शकवृन्द, श्रीमान भर्खरै घर आइपुग्दाखेरि श्रीमती नभइसकेपछिको पीडा कस्तो होला।
ऊ हौ
हेर्नुहोस्, घरमा त श्रीमतीले तालचा ठोकेर गइसकेपछि हेर्नुहोस् मुसाले राज्य गरिरहेको रहेछ घर, मुसाले राज्य चलाइरहेको रहेछ घरमा। हेर्नुहोस् यहाँनिर यस्तो दृश्यहरू हेर्नुहोस्, यहाँ मुसाले चैन गरिरहेको घर त खत्तमै बनाइदियो मुसाले। आखिर श्रीमतीले घर छोडेर गएपछि घरमा कोही नभइसकेपछि सबै कुराहरू चाहिँ मुसाले नै यहाँ रेखदेख गर्दै रहेछ भन्ने खालको भिडियोमा यो दृश्यमा तपाईँलाई देखाउनेछौँ। दर्शकवृन्द, श्रीमान चाहिँ विदेशबाट श्रीमतीको लागि हरेक गरगहना लत्ता कपडा साडीहरू लिएर आउँछ, आखिर श्रीमती फरार भइदिन्छ। दर्शकवृन्द हेर्नुहोस्, यस्ता हेर्नुहोस् यहाँनिर सम्पूर्ण यहाँनिर लत्ता कपडा चाहिँ यस्तो ढङ्गले छोडेर चाहिँ श्रीमती कता गइन् त। दर्शकवृन्द, पक्कै पनि ती श्रीमतीको फोटो स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हेर्नुहोस्, यो एटैजी लिएर भर्खरै मात्रै श्रीमान नेपाल आफ्नो वासस्थान घर आइपुग्नु भएको छ।
अचम्मै भयो दर्शकवृन्द, श्रीमान विदेशबाट आइपुग्दा श्रीमती नै छैन, गाउँले नै तिन छक्क परेर हेर्नुहोस् त।
दर्शकवृन्द, यति बेला दुःखद यहाँ घटना भनौँ, दुःखद खबर चाहिँ तपाईँहरू समक्ष लिएर आएका छौँ। जुन श्रीमान चाहिँ विदेशबाट आउँछ, श्रीमतीलाई सारसामान गरगहना लिएर चाहिँ श्रीमतीको लागि लत्ता कपडादेखि लिएर हरेक कुराहरू लिएर एटैजी बोकेर चाहिँ श्रीमान आउँछ। दर्शकवृन्द, श्रीमान विदेशबाट आइसकेपछि गाउँ छिरिसकेपछि गाउँमा एक्कासी खबर श्रीमानले सुन्छ त कि श्रीमती छैन भनेर। श्रीमानले ती खबर सुनिसकेपछि श्रीमान बेहोस। दर्शकवृन्द, तपाईँले यो भिडियो हेर्दै गर्नुहोला र जुन श्रीमानको घर स्थित हामी जाँदैछौँ, दृश्यमा देखिराख्नु भएको छ जुन एटैजी बोकेर हिँडिरहेका श्रीमान यति बेला भर्खरै मात्रै बिहान पख चाहिँ घर आइपुग्नु भएको छ। दर्शकवृन्द, श्रीमान विदेशबाट घर आइपुग्दा श्रीमती नै नभएपछि यस्तो माहौल भइरहेको छ कि यहाँका छर छिमेकी पनि दङ्ग परिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यो दृश्यमा देख्न सक्नुहुनेछ यी सानो सानो बच्चा छाडेर ती श्रीमती कहाँ गइन् त आखिर।
बाबालाई ढोगेन छोरा आमा बाउ हुनुहुन्छ?
यहाँ दृश्यमा देख्न सक्नुहुनेछ जुन यहाँ एटिजी बोकेर हिँडिराख्नु भएको श्रीमान भर्खरै मात्रै विदेशबाट आउनुभएको र एक्कासी चाहिँ श्रीमती नभइसकेपछि फरार भइसकेपछि यति बेला एकदमै उहाँको जिन्दगीमा चाहिँ रुवाबासी चलिरहेको अवस्था छ।
तपाईँ त परदेशी, घरमा पो श्रीमती नभए यहाँनिर तिनीहरूले भनेको अहिले सँगै ढोकाइ गरेको काम गरेको है। सबै आउनु
दर्शकवृन्द, भर्खरै मात्रै श्रीमान आइपुग्नु भएको छ उहाँको घरमा। दर्शकवृन्द, सम्पूर्ण चाहिँ सरसामान चाहिँ श्रीमानले हेर्नुहोस् घर पनि बिर्सिसकेको छ। श्रीमानले यहाँ आफ्नो घर पनि बिर्सिसकेको छ। श्रीमतीको यादले तडपी तडपी श्रीमतीको यादमा डुबेपछि हेर्नुहोस् भर्खरै श्रीमान आइपुग्नु भएको छ घरमा भने श्रीमती नभइसकेपछि हेर्नुहोस्।
खै बुहारी छैन भन्ने सुनेर आएको अरे छोरा बुहारी। दर्शक पनि यहाँनिर घरमा उहाँको श्रीमती छैन भनिसकेपछि 81 विदेशबाट यही घर है, 81 रूपमा उहाँ आउनुभयो, घरमा कोही छैन भन्ने।
अनि अरू चाहिँ खै त, अनि कपडा ल्याउ त त्यो पुस्नु पऱ्यो नि त, माटो लगाएर त्यो पानीले धुनुपर्छ।
ल अब तपाईँ घर आइपुग्यो है त, श्रीमती छैन होइन त? बा छ कि कोठातिर चेक गर्नु?
श्रीमती खै हेर्छु छैन, घरमा कोही छैन त खै।
हेर्नु हेर्नु, चेक गर्नु त।
अब यो नानीहरू त यतैतिर आएको छ, यता ताला लागेको छ के अरे,
छैन होला, खै मम्मी पनि यहाँ हुनु कसलाई नानी कसलाई ए ताला लाग्यो ए बहिनी, यो ताला तैँले लाग्यो कसले?
अनि यता ताला लागेको छ, घरको हालत यस्तै छ कि, अब यस्तो पनि छ कि।
यता ताला छैन, एकै बिहानै उहाँ आउनुभएको छ।
यो पनि ताला
यता नि ताला छ त,
हजुर, त्यो फ्यामिली फोटो मेरो परिवारको मात्रै छ त्यहाँनिर।
यता नि ताला छ, यता नि ताला लागेको छ।
दर्शकवृन्द, विदेशबाट श्रीमान घर आइपुग्दा हेर्नुहोस् यहाँ चाहिँ ताल्चा ठोकेर ताल्चा लाएर श्रीमती कहाँ गइन् त?
यो चाहिँ के हो? ताल यहाँ कसले भन्छ चाबी चाहिँ?
यहाँ हेर्नु त, तपाईँको श्रीमतीले ताल्चा ठोकिदिएछ नि त, हेर्नु त, होइन? तपाईँको श्रीमतीले।
सबैतिर ताल त छोकेर हिँडेको छ।
दर्शकवृन्द, तपाईँले यो एटेजी देख्ने बित्तिकै तपाईँलाई विदेशको याद आउँछ होला। यहाँ साँच्चैकै यहाँ एटेजी पनि देखिन्छ र यहाँ हेरिराख्नुहुने एकजना भाइ हुनुहुन्छ र विदेशबाट कतारबाट आउनुभएको रहेछ र घर पुग्नु भएको छैन र के भयो भन्ने कुरा उहाँसँगै सोधौँ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी यहाँ बाटोमा चाहिँ यी भाइलाई भेटिसकेपछि उहाँ निकै अहिले भर्खरै विदेशबाट आउनुभएको रहेछ, निकै दुःख पोखिराख्नु भएको थियो, त्यो कारणले के रहेछ हामी सोध्छौँ। यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नु। नमस्ते भाइ, हजुरको नाम?
नमस्कार दाजु। मेरो नाम चाहिँ सुभाष बराइली हो।
हजुर,
हजुर, म अहिले चाहिँ हाल चाहिँ कतारबाट हो। अहिले भर्खरै बाटैमा छु, घर पनि पुगेको छुइनँ।
हजुर,
चाहिँ घरमा केही नराम्रो केही भयो भन्ने सुनेर चाहिँ आएको छु। चाहिँ अहिले चाहिँ अब मेरो छोरीहरू दुईवटा छन्। अब मसिनो एउटा 14 वर्षको छ, एउटा 7-8 वर्षको छ।
मसिनो छ, कति कति? अलिक मैले सुने, अलिक डर भन्नु ल। अनि तपाईँ कतार कति वर्षमा आज नेपाल आउँदै हुनुहुन्छ?
म गएको तपाईँको अहिले कति भने 23 महिना भयो। भिजा सिद्धिनु लागेको छ। इमर्जेन्सी त्यही सुनेर चाहिँ इमर्जेन्सी गरेर आएको छु।
इमर्जेन्सी आउनुभयो।
हजुर, इमर्जेन्सी गरेर आएको छु, धेरै छैन। अब यो 15-20 दिनभित्रमा म यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ। त्यो घरको समस्याले गर्दाखेरि नै आयो।
एक्कासी त्यस्तो समस्या पऱ्यो भन्दै हुनुहुन्छ होइन? तपाईँ यत्रो वर्षमा तपाईँ नेपाल आउँदाखेरि यो माटो त्यतिखेर छोड्नु भएको थियो, अहिले आउँदाखेरि तपाईँलाई कसै त विदेशदेखि आउँदाखेरि कहिले घर पुगौँ पुगौँ लाग्छ होइन? धेरैले यस्तो नै भएको होला, यहाँ विदेश जाने व्यक्तिले धेरैले पनि मलाई हेरिराख्नु भएको छ होला। यो एटेजी झस्सै हेर्ने बित्तिकै विदेशको याद आउँछ र उहाँ भर्खरै विदेशदेखि आउनुभएको छ र कहिले घर पुगौँ पुगौँ, आफन्तले भेटौँ, आफ्नो परिवारले भेटौँ भन्ने खालको हुन्छ होला। तपाईँलाई कस्तो भएछ अहिले?
त्यो त अब बाहिरबाट बसेर आउने मान्छेहरूलाई नै थाहा हुन्छ कस्तो पीडा हुन्छ भनेर होइन। अब 2-2 वर्ष चाहिँ छोडेर गएको हुन्छ। आफ्नो कतिपय कति कुराहरूलाई चाहिँ केही गर्छु, फ्यामिलीको लागि केही गर्छु भनेर गएको हुन्छ। तर अब यसरी इमर्जेन्सी एकैचोटि आउँदाखेरि भनेको त अब गाह्रै छ। अब के भन्ने अब यसमा।
तपाईँको समस्या चाहिँ के, घरमा तपाईँको परिवारहरू केही भएको हो कि कता के भएको कि कसरी एक्कासी तपाईँ यहाँ आज बाटोमा तपाईँ निराशिनु भएछ?
घरमा चाहिँ सुन्नुमा आएको चाहिँ अहिले घरमा श्रीमती छैन भन्ने सुन्नुमा आएको छ। अब चाहिँ मलाई थाहा छैन घरमा के भएको कसो भएको हो होइन, कहाँ गएको हो के गरे हो। अब घरमा गएपछि नै थाहा हुन्छ होला अब कस्तो हो के हो, कहाँ गएको हो, कसरी अब नानीहरू छोडेर अब टुरी बनाएर हिँडेको छ, त्यो अब थाहा छैन। अब घरमा गएरै अब थाहा होला। अब त अहिले म बाटैमा छु।
बाटोमा छु, अब घर पुग्नु भएको छैन।
हजुर,
अब तपाईँको बच्चाहरू मसिनो रहेछन् होइन, बच्चाले के भनिरहेको छ?
बच्चाहरूले त के भन्ने र, अब मम्मी हुनुहुन्न भनेको छ। अब त्यही सुनेको सुन्नाले गर्दाखेरि चाहिँ म अब यो छुट्टी गरेर आयो। अब अहिले पनि घर पनि पुगेको छैन, बाटैमा छु।
अब घर तपाईँको पुग्नु नजिकै नजिकै छ। अब घर नजिकै हुँदाखेरि तपाईँको छोरीले चाहिँ छोरी छोराले अहिले भर्खरै आउँदाखेरि घर नजिक आउँदाखेरि मेरो तपाईँको ए मम्मी छैन भनेर तपाईँलाई तपाईँको कानमा ठोकिँदाखेरिको तपाईँको मन कस्तो भइरहेछ अहिले?
त्यो त अब मन त अब जब मम्मी छैन भनेर भनिसकेपछि त यत्रो अब 20-21 वर्षको रिलेसन तोडेर हिँडेको छ भनेदेखि त अब मनमा त अब त्यसै पनि चोट त पुगि नै हाल्छ होइन। अब तर चाहिँ जानु चाहिँ कुन तरिकाले गएको छ, के गरेर गएको छ होइन, अब त्यो चाहिँ थाहा छैन। अब घरमा गएर अब परिवारसँग पनि बुझ्नुपर्छ के हो कसो हो कसरी गएको हो भन्ने छरछिमेकसँग पनि बुझ्नुपर्छ होइन। सबैसँग बुझेर त्यस पछाडि अब के हुन्छ।
दर्शकवृन्द, हामी उहाँको घर जाँदैछौँ र यो एटिजीमा तपाईँले श्रीमतीको लागि पनि केही सामानहरू ल्याउनु भएको छ होला?
श्रीमतीको लागि छ थियो होला, कोही कोही सामान होला सायद, अब एभरेसीमा हिँडेको छ होइन।
छ, एटिजीमा ल्याउनु भएको छ।
अब तर अब हजुर
आमा बुवाको लागि, छोराछोरीको लागि यो एटिजीमा सामान ल्याउनु भएको छ।
हजुर
तर श्रीमती घरमा छैन भन्ने खबर आयो अहिले होइन?
हजुर हजुर हजुर।
निराश हुनुभयो नि त होइन?
त्यो त अभियसली भइहाल्छ नि। अब यसरी उहाँदेखि नै केही भयो भनेर सुनेर आउँदाखेरि अहिले यहाँ आएर चाहिँ अब बाटोदेखि नै सुनिरहेको छु कि यस्तो यस्तो, अब थोरै दिनको कुराहरू चाहिँ सुनिरहेको छु कि यस्तो छैन घरमा, यसरी हिँडेको छ भन्ने कुरा। अब कहाँ गएको हो के हो।
कति दिन भएछ तपाईँको श्रीमती त्यसो
अहिले 6 दिन जति भयो होला।
यहाँ छोराछोरीले भनेको हुन्छ होइन?
हजुर हजुर।
तपाईँको श्रीमतीको नाम चाहिँ के रहेछ?
श्रीमतीको नाम जसोदा विश्वकर्मा।
जसोदा विश्वकर्मा।
हजुर।
कहाँ माइती रहेछ?
माइती चाहिँ भोजपुर गुठा हो। अब त्यो कति पहिलाको चाहिँ 9 नम्बर वार्ड होला सायद, 9 नम्बर हो न 8 नम्बर
कति वर्ष पुग्यो त तपाईँको? त्यहाँ कति वर्ष पुग्यो?
कसको ऊ अहिले पुग्यो 37 वर्ष पुग्यो।
37 वर्ष पुग्यो।
हजुर।
तपाईँ विदेशबाट नि कुराकानी हुन्थ्यो कि हुँदैन तपाईँको श्रीमतीसँग?
यो 2-4 महिना अगाडिदेखि चाहिँ अलिक कम्ती नै भइरहेको थियो, प्रायः धेरै जस्तो छोरीसँगै मात्रै बोलिरहेको थिएँ। अब
विदेशदेखि पनि लापा पर्नुभयो कि बाँच्नुभयो कि के हो कसो?
होइन, यस्तो बाँध्ने त कुरो केही हुन्न के अरे। अब परदेशमा बसेपछि अब दुःख दुनियाँ दुःख गरेर पैसा कमाएर घर पठाइन्छ। अब त्यो पैसा चाहिँ कहाँ के हुँदैछ भन्ने कुराहरू त्यो थाहा नभएपछि अब सानोतिनो कुराहरू त बुढाबुढीमा त्यो कुरा भइहाल्छ होइन। अब तिनी कुराहरूले त अब घरै छोडेर अब चाहिँ अर्कैसँग हिँड्नै पर्छ भन्ने पनि थिएन होला होइन। त्यो थाहा छैन अब के के सोचेर गएको छ।
ए
अब त्यो हिसाब किताब पनि केही छैन। अब त्यो
कति महिनाको कति कमाउनुहुन्थ्यो
महिनाको त्यही हो, मेरो अब स्यालेरी भनेको आउने भनेको 40, घरमा पठाउने भनेको चाहिँ 40 देखि 45 हजार हर महिना।
घरमा?
हजुर हजुर हजुर, श्रीमतीको नाममै, अरूको नाममा पठाउँदैन थिएँ।
सिधै श्रीमतीको नाममा पठाउनुहुन्थ्यो? ऋण चाहिँ तिर्दियो कि अथवा के गरिरहेको थियो?
खै ऋण तिरे पनि अब यता तिरे पनि छैन, उता तिरे पनि छैन नि। अब पछि अब स्यालेरी पठाइसक्यो, अब आफू एनी टाइम बोलेर बस्न पाइँदैन। अर्का देशमा गएपछि अब उनीहरूले खटनमा चल्नुपर्छ, आफ्नो हिसाबले चलेर हुँदैन होइन। अब ड्युटी गइराखेको हुन्छ, अब कुनै टाइममा अब यसो बोलेको बेलामा सोधीखोजी गर्दाखेरि अरू अरू कुराहरूले अब त्यत्तिकै हुन्छ। अब मलाई त्यो हिसाब छैन, भोलि गरौँला भन्ने, पर्सि गरौँला भन्ने, त्यत्तिकै।
त्यतिकै गरिरहेछ। दर्शकबिन, तपाईँलाई हेर्दाखेरि अचम्म लाग्न सक्छ होला, एटेजी बोकेर आफ्नो परिवारलाई भेट्न आफ्नो घर आउँछ एउटा परदेशी जीवन, परदेशी उहाँ कतारदेखि आउँछ, तर आउँदा आउँदै बाटोमा 81 खुट्टा लडखडिए झैँ आफ्नो मनमा के भए झैँ भइसकेपछि हामीलाई मिडियालाई फोन गर्छ। फोन गरिसकेपछि मेरो घरमा के भयो दाइ, एकचोटि मेरो घर गइदिउँ न भनेपछि हामी यहाँ आएको छौँ। र यो एटेजीभित्र उहाँको श्रीमतीको केही सामान र बच्चाहरूको लागि केही कुरा र आमा र ती परिवारको लागि ल्याएको थिएला खुसीले, तर र पनि दुःखी हुनुहुन्छ। र उहाँको श्रीमती आखिरी किन यसरी गर्यो भन्ने उहाँलाई नै चित्त दुखिरहेछ होइन? कुरा त्यही हो नि होइन?
त्यो त त्यही हो। अब यतिका साल पछाडि अब चाहिँ यसरी छोराहरू छोरीहरू दुई दुईवटा छोरीहरू छ। अब त्यसरी ऋण भएर हिँडेको मान्छे अब एक्कासी यसरी आउँदाखेरि त कसको मन चाहिँ अब राम्रो हुन्छ होला र होइन। अब सबै फ्यामिलीको लागि नै यही त हो, नेपालीको सबैभन्दा ठुलो कुरो यही हो।
यही हाम्रो नेपालीको पीडा यही होइन,
अब चाहिँ गरिब भएपछि केही कुरो गरिन्छ कि भनेर चाहिँ कहीँ बाहिर गइन्छ, अनि बाहिर गएपछि चाहिँ बुढी यस्तै हालतले हो भने त अब नेपालीको कुनै अस्तित्व पनि रहेन नि।
पीडा नै यही हो। विदेश जानै पर्यो, बुढी चाहिँ होइन,
अब चाहिँ स्वास्नी बिहे गर्ने अनि घरमा छोडिदिने, अर्कै लगेर हिँडिदिने भने त सधैँभरि चाहिँ अब चाहिँ एउटा देशकै बदनाम हुन्छ नि।
देशकै बदनाम। यो नेपाल सरकारले पनि किन यसरी टाइट नगरेको होला, कानुनमा किन के गरेको होला भन्ने पनि तपाईँलाई कहिले कहिले लाग्दैन यस्तो?
त्यो अब यो त हुन्छ नि मनमा त, किनकि अब चाहिँ हाम्रो उसमा चाहिँ नेपालमा चाहिँ कुनै सेफै छैन, कुनै पनि उसमा चाहिँ अब खुल्ला छ नि त जहाँ पनि, अब जता हिँडे पनि हुन्छ, जे गरे पनि हुन्छ, जोसँग बोले पनि हुन्छ, जोसँग हाँसे पनि हुन्छ। तर चाहिँ अब
तपाईँको कतारमा तपाईँले केटी देख्नु पाउनुभयो 2.5 वर्षमा?
यस्तो त अब दिनभरि गयो काममा गयो, बेलुका अब बिहान 8 बजे काममा गयो भनेदेखि बेलुका 10 बजे फर्किने हो। अब सिधै गाडीको गाडी, गाडीमा जाने हो, गाडीमा आउने हो।
त्यही त, त्यहाँ त के कतारमा त केटी र केटा बोल्यो भने पनि फाँसी लगाइदिन्छ नि त त्यहाँ त,
त्यहाँको त कानुनै अब छुट्टै छ।
खतरा है,
अब त्यो त अब गल्फको रुल्स हो, गल्फको रुल्स उहाँको कानुन भनेको त उहाँको कानुनै हो।
झुन्ड्याइहाले तुर्लुङ्गै।
अब त्यो चाहिँ अब पुरै कानुनको बारेमा त थाहा छैन मलाई पनि। अब 2-3 कति भयो अहिले, अब 2 वर्ष पनि पुगेको छैन। अब खासै बाहिर यताउति घुम्ने र कानुनी कुराहरू सुन्ने र बस्ने हो भनेदेखि अब थाहा हुने हो, अब खासै त्यो छैन। तर गल्फको एउटा रुल्स चाहिँ के छ भनेदेखि जुन गलत गरे त त्यो जेल सजाय हो, जोसुकै होस्, बाउ होस् आमा होस्, त्यो कुनै मतलब भएन, आफ्नै छोराछोरी किन नहोस् त्यो जेल भयो।
तर यहाँ त्यस्तो सिस्टम ल्याइदिएको भए त अर्काको बुढी अरूले पनि लाने थियो होला होइन?
जेल भएपछि त्यो अब कुनै फोर्सले निक्लिनेवाला छैन।
र आफ्नो बुढी पनि अरूसँग जाँदैन थियो होला होइन, मिडियाले खोज्नुपर्ने, हाम्रो पनि के ठेक्का त होइन होला होइन।
हजुर हो, होइन होइन, हजुर
अब अनुरोध त गर्नुहुन्छ, अब रै पनि तपाईँको अनुरोध त हामी पनि मान्नु पर्यो होइन, एउटा के अरे सामाजिक हिसाबले होइन, के कसो।
हो, हजुर हजुर हजुर। हिजो अब जतिसम्म अब हजुरको यसो च्यानलहरू हेर्दाखेरि अब कुनै ठाउँमा सहयोग गर्नुभएको थियो, त्यही भएर मैले पनि एउटा सहयोगको अपेक्षा गरेर चाहिँ हजुरलाई यसो बोलाएको हो। अब थोरै अब घरसम्म गएर
दर्शकबिन, पक्कै नै यो भिडियो सक्दो सेयर गर्नुहोला, उहाँको श्रीमतीसम्म पुगोस्, किनकि उहाँको परिवारको लागि नै विदेश जानुभएको थियो। यी एटिजीसँगै घर आइपुग्नु आँट्दाखेरि समाचार अलिकति अर्कै छ। त्यस कारणले तपाईँले उहाँको श्रीमती यहाँ भिडियोमा राखेको, स्क्रिनमा राखेको, भिडियोमा राखेको चाहिँ फोटो कहीँ देख्नुभयो भने हामीले तुरुन्तै कल गर्नुहोला, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गरेर जानकारी गराउनुहोला, नत्र सेम तपाईँको श्रीमतीको नाम के?
जसोदा
जसोदा। जसोदाजी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कल गर्नुहोला, तपाईँ नडराउनु होला, तपाईँको समस्या के राख्नुहोला। तपाईँको श्रीमान बस घर आइपुग्नु आँट्यो, अब हामी घर पनि जान्छौँ, त्यो बच्चाले सोध्छौँ, त्यहाँको छिमेकीले सोध्छौँ वास्तवमा भएको के रहेछ त, आखिरी उहाँ त घर पुग्नु भएको छैन, सबै कुरा त अब घर पुगेर त थाहा हुन्छ नि होइन, के कसो
हो, अब घरसम्म जाउँ, अब के छ कसो छ वल्तिर परतिर पुछौँ, अब सोधौँ यताउति, अब फ्यामिलीसँग नि सोधौँ, अब बच्चाहरूलाई पनि केही कुराहरू थाहा होला सायद।
सबै सोधौँ। तपाईँको श्रीमती अहिले घर जाँदाखेरि घरमै छ कि हो?
घरमा त हुने भएदेखि त म यसरी आउनु पर्थेन होला। अब श्रीमती घरमा हुन्थ्यो भनेदेखि त किन आउने र म?
किन के अरे फुतै एउटा सानो एटिजी किन फुतै होइन,
यस्तै हो नि त। म त सुनेको, अब सुने बित्तिकै म केही पनि उसमा अब मेरो स्यालेरी पनि आएको थिएन यतिखेर, केही पनि थिएन, केही पनि थिएन।
स्यालेरी आएको थिएन।
म यत्तिकै कम्पनीबाट टिकट काट्नु लगाएर म यत्तिकै म घर गएरै जे गर्छु घरबाटै गर्छु भनेर चाहिँ म हिँडेँ हो।
ल हेर्नु त, आफ्नो चाहिँ परिवारभन्दा चाहिँ स्यालेरीभन्दा आफ्नो परिवार ठुलो मानेर कतारबाट चाहिँ 81 आउनुभयो, त्यही हो नि कुरा।
त्यही हो, मसँग हिँड्ने बेलामा 500 रुपियाँ उहाँको पैसा थियो। उहाँको 500 पैसा हुँदाखेरि यताउति सामानहरू किन्दाखेरि त्यही 8000 पैसा साटेर, नेपालको 8000 पैसा वहीँ साटेर त्यही पैसा लिएर म यहाँ आएको।
कति पीडा छ, त्यो पीडा त परदेशीले भोगिरहेछ। हामी परदेशी हौँ र या छोरा हो या छोरी होस्, परदेश गइन्छ होइन। अब यी हेर्नुहोस् त, अब यहाँ हामी आएको छौँ। ल अब जाउँ पनि भयो होला, तपाईँको एटिजी झोला के छ होइन, कति गरौँ छ क्या हो, कति छ ओजन त ओजनै छ नि।
छैन
दर्शकबिन, उहाँको घरतर्फ हामी लाग्दैछौँ र उहाँको श्रीमती घरमा छ कि छैन भन्ने कुराहरू तपाईँहरू अब पछिल्लो भिडियोमा हेर्नुहोला। र यदि छैन भने हामी यो तपाईँको श्रीमतीको फोटो लाएर खोजिदिनु त होला नि होइन,
हजुर, अब हजुरहरूले सपोर्ट त गर्नै पर्यो। हजुरलाई मैले त्यही भनेर छ
खोजिदिनु। फोटो त लाउने अनुमति छ नि त होइन, हो बिहा त छ नि तपाईँसँग, हो त्यसो भने उहाँले खोज्नु पाउनुहुन्छ एकचोटि हराएपछि, किनभने ल हामी जाउँ त्यसो भने।
ब्याजर त छ, बनाएको छ, तर घरमा छ कि छैन थाहा छैन। ब्याजर त नारी त सबै छ।
यहाँ कति लाग्छ यहाँ कि हिँडेर?
यहाँदेखि 5 मिनट लाग्छ नि, त्यहीँ त हो, 5 मिनट जति लाग्छ।
यहाँ तल, यहीँ तल पर्छ।
हजुर
ल ल जाउँ है त, ल हामी हिँडेरै जाउँ।